हेलो गाइस, आज हामी क्लास 9 को सिलेबसलाई 24 अनि 25 को सिलेबसलाई हामी हेर्न जाँदैछौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ क्लास 9 को यो नेपाली सिलेबस। तपाईहरुले यसमा फर्स्टमा तपाईहरुको के आउँछ भनेदेखिलाई तपाईहरुको रिडिङ कम्प्रिहेन्सनमा तपाईहरुको आउँछ, तपाईहरुको एउटा अनसिन प्याराग्राफ दिन्छ, कथाहरू जस्तो बनाएर एउटा अथवा कुनै पनि कुराको अनसिन प्यासेज आउँछ, त्यसमा तपाईहरुको 5 मार्क्सको आउँछ। अनि एउटा चाहिँ कविता दिन्छ, एउटा अनसिन प्यासेज तर कविताको रूपमा दिन्छ, त्यसमा पनि तपाईहरुको 5 मार्क्स आउँछ। विशेष गरी यो अरूबाट तपाईहरुलाई 1 मार्क्सको क्वेसनहरू बेसी सोध्छ, यसले के भन्नु खोजेको अथवा यस्तो कहाँ लेखिएको छ भनेर 1 मार्क्सको क्वेसनहरू तपाईँकोमा आउन सक्छ। त्यसै प्रकारले तपाईँको ग्रामरबाट तपाईँको जति पनि व्याकरणबाट के आउँछ भनेदेखिलाई वर्ण विचारभित्रबाट तपाईँको वर्ण विचारभित्रबाट वर्णको भेद, उच्चारण र मात्रा लेख्ने आउँछ। त्यस प्रकारले नामका रूपान्तर भित्रबाट तपाईँको पढ्नुपर्ने तपाईँको छ लिङ्ग, वाचन, कारक र विभक्ति। त्यसै प्रकारले 3 नम्बरमा आउँछ सन्धि, प्रकरण, स्वर, व्यञ्जन र विसर्ग, सन्धि र समासमा भेद भनेर तपाईँको आउन सक्छ। व्याकरणको म तपाईँहरूलाई कम्प्लिट गरेर यो भिडियोको मुनि छिटोभन्दा छिटो भिडियोको लिङ्कलाई म तपाईँहरूको हालिदिने कोसिस गर्नेछु। यही भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूले लिङ्कलाई पाउन सक्नुहुन्छ। कतिवटा अपलोड गरेको छुइनँ होला मैले, म सुन छिटोभन्दा छिटो तपाईँहरूलाई हरेक भिडियोको लिङ्क त्यहाँनिर प्रोभाइड गर्ने कोसिस गर्नेछु। सो यो भिडियो तपाईँहरूले सबै साथीहरूलाई सेयर गर्नुहोस्, तपाईँहरूलाई म सबै कम्प्लिट नै गराइदिनेछु योपालि। त्यसको मुनि पनि तपाईँहरूले व्याकरणबाट यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ शब्द रचना, शब्द रचनाको भित्रमा दुई तिनवटा टपिकहरू छ, तपाईँहरूलाई म छिटै नै क्लियर गराउनेछु। हेर्न सक्नुहुन्छ फ्रन्टियर जुन चाहिँ मैले अपलोड गरिसकेको छु, चिठी सायद मैले पनि अपलोड गरिसकेको छु। त्यसको बादमा लाउरे भैँसी यो त मैले अपलोड गरेको छु, मलाई याद छ। जय विजय पनि अपलोड गरेको छु। छैन भने पनि पुरानो कतिवटामा साउन्डहरू बिग्रेको छ, साउन्डहरू बिग्रेको छ भने तपाईँहरूले त्यो भिडियोतिर कमेन्टहरू गर्न सक्नुहुन्छ, म फेरि त्यो भिडियो नयाँ बनाइदिनेछु। त्यसको बादमा अर्को छ वियोग एकाङ्की नाटकको जुन चाहिँ यो पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यति तिनवटा, यति पाँचवटामा तपाईँको 14 मार्क्स आउँछ भनेदेखिलाई तपाईँको व्याकरणबाट 10 अनि 6 16 मार्क्सको व्याकरण तपाईँले राम्रोसँगले पढ्नुपर्ने हुन्छ। व्याकरणबाट जम्मा गरेर 16 मार्क्सको आउँदैछ। त्यस्तै प्रकारले साहित्य सुधाबाट जुन चाहिँ कविताहरू आउँछ साहित्य सुधाबाट, त्यसको बादमा पहिलो कविता छ साहित्यिक होली, त्यसको बादमा तपाईँको गरिब, त्यो दुइटै मैले अपलोड गरिसकेको छु। हात हात कविता पनि अपलोड गरिसकेको छु। त्यसको बादमा यो जिन्दगी खैके जिन्दगी यो पनि अपलोड गरिसकेको छैन भने पनि म सुन अपलोड गराउनेछु। तपाईँहरूले यो भिडियो सेयर गर्नुहोस्, यो भिडियोको डिस्क्रिप्सनमा म सबै भिडियो हालिदिने प्रयास गर्नेछु। त्यसको बादमा अलिक मुनि आएर तपाईँले दिशा बोध पढ्नुपर्ने हुन्छ, यो पनि मैले हालिसकेको छु कथा बिम्बबाट। अनि यसको अर्को सस्तो रगत, त्यो पनि तपाईँले पढ्नुपर्ने हुन्छ। औँठी तपाईँले पढ्नुपर्ने हुन्छ अनि शत्रु तपाईँले पढ्नुपर्ने हुन्छ। मैले प्रायः प्रायः हालिसकेको छु यिनीहरू सबै, म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क छोडिदिनेछु। त्यहाँबाट तपाईँको बादमा आउँछ लेटर अथवा राइटिङ कम्प्रिहेन्सन, लेटर राइटिङ अथवा निबन्धहरू लेख्ने तपाईँको आउँछ, जसमा तपाईँले निबन्धमा तपाईँले एसे राइटिङमा तपाईँहरूले विषयहरू के के पाउनुहुन्छ भनेदेखिलाई पर्यावरण, सामाजिक घटनाहरू, खेलकुद र नैतिकता आदिको विषयमा तपाईँहरूले यो चारवटा टपिकको भित्रमा तपाईँहरूले एसे राइटिङ लेख्नुपर्ने हुन्छ। कमसेकम पनि तपाईँहरूले दुईवटा यो टपिकहरू दुईवटा आउँछ, दुईवटाको विषयमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अनि त्यसको बाद तपाईँको पत्र रचना आउँछ। पत्र रचनामा तपाईँले घरेलु विषयहरूमा साथीहरूलाई लेख्ने पत्र अथवा आर्थिक आवश्यक भएको कारणले गर्दाखेरि दाजुभाइलाई अथवा आफ्नो मित्रलाई अथवा आफूले चिनेको व्यक्तिलाई पत्र लेख्ने आउँछ, जुन चाहिँ मैले लगभग कम्प्लिट गरेको छु। तपाईँहरूलाई म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, छैन भने पनि म तपाईँहरूलाई चाँडो प्रोभाइड गराउनेछु। यो जम्मा गरेर 14 मार्क्सको आउँछ। त्यसै कारणले गर्दाखेरि त्यसको अझै मुनि छ तपाईँको, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो इन्टरनल एसेसमेन्ट भनेर। तपाईँले यसमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँले पिरियडमा कस्तो, अस्ति तपाईँको टेस्टहरूमा कस्तो गर्नुहुन्छ, त्यस्तै प्रकारले तपाईँहरूले रिडिङ कस्तो प्रकारले गर्नुहुन्छ, नेपालीमा कस्तो पढ्नुहुन्छ, अनि त्यस्तै प्रकारले स्कुलमा कति ध्यान दिनुहुन्छ, खाता कपीहरूको सबै गरेर तपाईँको यसपालि 20 मार्क्सको छ। क्लास 9 मा यति छ भनेदेखिलाई तपाईँले यो भिडियो तपाईँले आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् अनि तपाईँहरूलाई म चाँडोभन्दा चाँडो सबै भिडियो अपलोड गर्ने कोसिस गर्नेछु।